सबै हाम्रो यहाँको कर्मचारीहरू पनि हुन्, बाहिरबाट जुन आउनुहुन्छ उहाँहरू पनि हो, के अरे हाम्रो यहाँको सबै कर्मचारीहरू पनि हुनुहुन्छ। अब धेरैजना यसबाट लाभान्वित हुनुहुन्छ। मलाई विश्वास छ यो राम्रैसँग सबैको समयको बचत पनि हुन्छ कर्मचारीज्यूहरूको। यहाँ आएर जाने बेलामा सबै किनमेल गरेर यहाँबाट र डिडिसीबाट पनि, डिडिसी पनि नजिकै हुनुहुन्छ, किनेर जानुहुन्छ, धेरै समयको पनि बचत हुन्छ र यहाँ बिक्री यो व्यापार पनि राम्रो हुन्छ भनेर त्यो हो फार्नु हुँदैन, त्यसमा प्रयासरत छु, एकदमै हुन्छ। आएर यहाँ आए बेलामा किन्नु होला, अनि कर्मचारीहरू त सबैजना यहीँबाट किन्नु होला, जति आउनुहुन्छ यहाँभित्र सबैजना एकचोटि यहाँ आएर भिजिट गर्नु होला। 142 प्रकारको छ यहाँ सामान। अरू अगाडि पनि खोल्छु, यो भाटभटेनीमा पनि एउटा स्टल राखौँ कि भनेर हाम्रो सोच छ। हेरौँ अगाडि अब के हुन्छ।
बाइक आएर त्यही देख्छ।
यसो त्यहाँबाट रिबन काट्ने हो कि
के गरे कसले किन्ने त?
सबैलाई दिन्छ नि।
म त हाँसिरहेको छु बिहान समाचार।
त्यही त, म पनि त्यही भइरहेको क्या। म त परिसर भनेकै बाहिरपट्टि होला भनेर सोचिरहेको थिएँ।
मन्त्रालय पनि एउटा कुनो हो कि यहाँ त छिर्ने कोही आइपुग्दै आइपुग्दैन।
आउँदैन नि, कर्मचारीलाई मात्रै हो कि यो त, किन हो?
किन्दै हुनुहुन्छ।
फेरि लाज लाज लागिरहेको छ, के गरे होला भनेर। उद्देश्य त पुष्टि गर्नु पर्यो नि त, होइन? ल उतातिर गेटतिर भएदेखि जाने कर्मचारीले किन्थ्यो।
ए यार, यहाँबाट 200 सिंहदरबारको उताबाट 200-300 मिटर कटेर छैन खाद्यको।
पब्लिक त यहाँ छिर्नै
बल्ल म फेरि दिन्छु नि दिएँ भने
कसले फलाएको छ डिटिसीको हो नि त भने।
होइन, ल्याएको छु भन्नु पिलोजी, चिनी निकाल्नु।
गरे पश्चात त्यति बेला कम्प्युटर प्रणालीमा उहाँको बिलिङ गरिँदैछ र बिलिङ गरिसके पश्चात सामान लाग्न सकिन्छ। देख्न सक्नुहुन्छ, यहाँ कर्मचारीले कम्प्युटर सिस्टमबाट चाहिँ बिलिङ गरिराख्नु भएको छ।
बल्ल म फेरि दिन्छु नि दिएँ भने।